कार्यक्रम दृष्टि सन्देशको आजको विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म बिना शाही। कार्यक्रममा विशेष गरी हामी आँखा सम्बन्धी विभिन्न विशेषज्ञ डाक्टरहरूसँग विगत लामो समयदेखि संवाद गर्दै आइरहेका छौँ र यसै क्रममा आज हामीसँग संवादको लागि स्टुडियोमा हुनुहुन्छ कैलाली जिल्लाको गेटामा रहेको गेटा आँखा अस्पतालमा कार्यरत नेत्ररोग तथा कर्निया विशेषज्ञ डाक्टर कृपा भट्टराई आज हामीसँग हुनुहुन्छ। आज विशेष गरी हामी उहाँको विशेषज्ञतासँगै समग्र सुदूरपश्चिम प्रदेशमा हाम्रो गेटा आँखा अस्पतालले प्रदान गरिरहेका सेवा सुविधाहरूको विषयमा नै हामी विशेष केन्द्रित रहेर उहाँसँग संवाद गर्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिले आउनु कार्यक्रममा उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर
हजुर। जस्तो यहाँ अहिले गेटा आँखा अस्पतालमा कार्यरत रहेको झन्डै 4-5 वर्ष भइसक्यो क्यारे होइन?
हजुर हजुर
जस्तो नेत्ररोग विशेषज्ञ हुनुहुन्छ, एउटा कोर्निया स्पेसलिस्ट हुनुहुन्छ, जस्तो यहाँको विशेषज्ञताको विषयमा त हामी जोड्ने नै छौँ।
हजुर
यो सँगै हो डाक्टर कृपा भट्टराई, एउटा डाक्टर कृपा भट्टराई एउटा विशेषज्ञ हुन्जेलसम्म उहाँको यात्रा कस्तो रह्यो, उहाँको स्कुलिङ कहाँ भयो होइन, त्यो विषयमा पनि हाम्रो दर्शकहरूलाई जान्ने इच्छा हुन्छ नै। यहीँबाट सुरु गरौँ।
हजुर। नमस्ते, म डाक्टर कृपा भट्टराई, नेत्ररोग विशेषज्ञ। मेरो जन्म चाहिँ काठमाडौँमा भएको हो र म काठमाडौँमै हुर्केँ। स्कुलिङ पनि मेरो काठमाडौँबाटै भयो। मैले एमबिबिएस चाहिँ आफ्नो Kathmandu university school of medical sciences धुलिखेलबाट गरेको हो र एमडी इन अप्थाल्मोलोजी चाहिँ टिचिङ अस्पताल महाराजगञ्जबाट गरेको र मैले आफ्नो यो कर्निया फेलोसिप चाहिँ तिलगङ्गा इन्स्टिट्युट अफ अप्थाल्मोलोजीबाट गरेको। म गेटा अस्पतालमा कार्यरत भएको चाहिँ 5 वर्ष भयो र कर्निया स्पेसलिस्ट चाहिँ भएर कार्यरत भएको चाहिँ अहिले 6 महिना जति मात्र भएको छ।
जस्तो यहाँ अहिले कर्निया विशेषज्ञ हुनुहुन्छ, नानी रोग विशेषज्ञ भनौँ न होइन, जस्तो स्पेसल्ली आँखाको पनि विभिन्न पार्टहरू आफ्नै हुन्छ, विशेष यहाँको विशेषज्ञता जे छ त्यसलाई नानी भनेको खासमा के हो, कुन पार्टलाई नानी भन्ने, यो विषयमा चाहिँ कसरी बुझ्ने?
हजुर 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 हजुर। आँखाको नानी भनेको चाहिँ एउटा पारदर्शी भाग हो, आँखाको चाहिँ पारदर्शी भाग हो र यसको दृष्टिमा योगदान चाहिँ 2/3 हुन्छ। त्यही भएर कुनै पनि कारणवश यो पारदर्शितामा या आकारमा, नानीको आकारमा भिन्नता पर्न गएमा चाहिँ दृष्टिलाई असर हुने र यसले गर्दाखेरि नकारात्मक असर पर्ने दृष्टिमा हुने गर्छ। त्यही भएर यसको योगदान दृष्टिमा धेरै भएकोले नानीको इम्पोर्टेन्स अलिक धेरै नै छ।
जस्तो अब हाम्रो गेटा आँखा अस्पतालमा यहाँले काम गरेको पनि झन्डै 4-5 वर्ष हुन थालिसक्यो होइन, यहाँ काम गर्दै गर्दा विभिन्न बिरामीहरू नानीमा समस्या भएका, कोर्नियामा समस्या भएका आउनुहुन्छ होला, विशेष कस्ता प्रकृतिका बिरामीको सङ्ख्या चाहिँ बढी आउने गरेको छ?
हजुर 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 हजुर। हाम्रो हस्पिटलमा चाहिँ धेरैजना आउने आँखाको नानी सम्बन्धी रोगहरू भनेको चाहिँ चोट लागेर आउने, आँखाको नानीमा फुलो परेर आउने, जन्मैदेखि आँखाको नानीमा दागहरू भएर आउने, आँखाको नानीको चाहिँ नानीको पनि पत्र पत्र हुन्छ, कुनै पत्र चाहिँ जन्मदेखि नै कमजोर भएर आउने, त्यस्ता बिरामीहरू आउनुहुन्छ। त्यसमा पनि धेरै आउने भनेको चाहिँ 2080 सालमा 60% बिरामी चाहिँ हाम्रो आँखाको नानीमा फुलो परेर र त्यसको कारणले हुने असरहरू लिएर चाहिँ धेरै बिरामीहरू आउनुभएको थियो। त्यसमा पनि
जस्तो अब कोर्नियामा अर्थात् भनौँ नानीमा समस्या देखिसकेपछि भनौँ, इभन हाम्रो पार्टको बडीको कुनै पनि पार्टमा समस्या देख्यो भने लक्षणहरू त त्यसको आफ्नै हुन्छ होला, सिम्टम्सहरू होइन।
हजुर
जस्तो हाम्रो कोर्नियामा अर्थात् नानीमा केही समस्या देख्यो भने लक्षणहरू के कस्ता देखिने, हामीले कसरी थाहा पाउने हाम्रो नानीमा समस्या छ अथवा कोर्नियामा केही हाम्रो डिफिसियन्सी छ भनेर कसरी थाहा पाउने?
हजुर। आँखाको नानीमा हुने इन्फेक्सनहरूले चाहिँ गर्दा हुने लक्षणहरू भनेको चाहिँ धेरै जसो आँखा रातो हुने, आँसु बगिराख्ने, घाममा उज्यालोमा हेर्न गाह्रो हुने, दृष्टि कम हुने, आँखाको सेतो यो कालो भागमा चाहिँ सेतोपन देखिने जस्तो लक्षणहरू देखिन्छ आँखाको नानीमा रोगहरू हुँदाखेरि चाहिँ।
हजुर। जस्तो डाक्टर साहबले अब बच्चैदेखि पनि होइन यहाँ विभिन्न पत्र पत्रमा समस्या देखिन्छ भनिसकेपछि विशेष बालबालिकाहरूमा चाहिँ हामीले धेरैले अब उसको दृष्टि कस्तो छ, उसले आँखा देखिरहेको छ छैन भने हामीले पहिचान गर्न गाह्रै हुन्छ होइन।
हजुर हजुर।
जस्तो स्पेसली हाम्रो सुदूरपश्चिममा त यो विषयमा चाहिँ अब अभिभावकहरू त्यति विज्ञ भएको, त्यति सचेत भएको हामीले पाउँदैनौँ। विशेष गरी बालबालिकाको नेत्रमा, बालबालिकाको नानीमा चाहिँ समस्या देखेको छ भने बालबालिकाहरूमा लक्षण चाहिँ कस्तो देखिन्छ, कसरी थाहा पाउनु अभिभावकहरूले?
बालबालिकाको आँखाको नानीमा केही समस्या छ भने चाहिँ घाममा उज्यालोमा हेर्दाखेरि आँखा खुम्च्याउने, आँखा हेर्न गाह्रो हुने, हिँड्दा हिँड्दै लडिराख्ने, जतिखेर पनि लडिराख्ने, आँखाको नानीमा समस्या भएपछि दृष्टि पनि कम हुने भएको भएर चाहिँ लडिराख्ने, आँसु बगिराख्ने त्यस्तो कारणहरू चाहिँ देखिन सक्छ।
बच्चाहरूमा पनि। त्यसलाई हेरेर अभिभावकहरू पनि सचेत हुनुपर्छ यी लक्षणहरू देखियो भने। र साथसाथै कहिलेकाहीँ चाहिँ नानीमा अलि याद गरेर हेऱ्यो भने आँखाको यो बाहिरबाट देखिने कालो भागमा चाहिँ सेतो देखिन्छ नानीमा केही रोग भयो भने, त्यो पनि अभिभावकहरू चाहिँ सचेत हुनुपर्छ।
हजुर, जस्तो यहाँले नानीमा फुलो पर्ने भनौँ समग्रमा होइन, जस्तो त्यो चाहिँ कारण पनि होला होइन, खासमा के कारणले गर्दा चाहिँ विभिन्न कारण हाम्रा आफ्ना व्यक्तिगत कमी कमजोरी पनि कतिपय होलान्, जस्तो कारणहरू चाहिँ के हुन्छ जस्तो आँखामा फुलो पर्ने?
हजुर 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 हजुर। आँखाको, हजुर, आँखाको नानीमा फुलो पर्ने चाहिँ मेन कारण भनेको चाहिँ आँखाको नानीमा चोट, केही पनि कुराले चोट लाग्यो भने चाहिँ घाउ भयो भने, जस्तै अब चोट लाग्ने भनेको चाहिँ खेतीपाती गर्दाखेरि धानहरूले लाग्ने, उखुहरू केही काट्दाखेरि पातहरू लाग्ने, जे कारणले पनि चोट लाग्ने, आँखाको नानीमा चोट लाग्ने। अरू भनेको कारण भनेको कन्ट्याक्ट लेन्सहरू युज गर्दाखेरि हुने चोट, अर्को भनेको आँखा धेरै सुक्खा भएर हुने, र कुनै कुनै आँखाको नानीमा चाहिँ सूक्ष्मजीवहरूले चाहिँ केही कारणै नभइकन पनि त्यसमा इन्फेक्सन गर्न सक्छ। अब यो कारणहरूले चाहिँ हाम्रो प्राकृतिक प्रतिरक्षा चाहिँ कमजोर हुन्छ आँखाको नानीमा चोट भयो भने, र यसमा सूक्ष्मजीवहरूले चाहिँ आक्रमण गर्ने, सूक्ष्मजीव भन्नाले चाहिँ जीवाणु अथवा ब्याक्टेरिया, विषाणु अथवा भाइरस, ढुसी अथवा फङ्गस या प्यारासाइट कीटाणुहरूले चाहिँ इन्फेक्सन गर्ने, आँखामा इन्फेक्सन गर्ने र त्यो इन्फेक्सनबाट चाहिँ कर्नियल अल्सर अथवा फुलो पर्ने जस्तो रोग देखिन्छ।
हजुर, जस्तो यहाँले विभिन्न लक्षणहरू पनि भन्नुभयो, के कसरी लाग्न सक्छ पनि भन्नुभयो, यसको उपचार त पक्कै पनि हामीसँग छ होला।
हजुर
स्पेसली गेट आँखा अस्पतालले चाहिँ अब समग्र अस्पताल बाहेक पनि विभिन्न क्याम्पहरू, सर्जिकल क्याम्पहरू गरेर सेवा सुविधा प्रदान गरिरहेको छ। समग्र सुदूरपश्चिम प्रदेशलाई नै बेनिफिट भइरहेको नै छ होइन गेट आँखा अस्पतालबाट। जस्तो यसको उपचारको लागि चाहिँ हाम्रो गेट आँखा अस्पतालले कसरी काम गरिरहेको छ अनि के कति आउने बिरामीहरूलाई चाहिँ हेर्न सकेको छ कि छैन त्यहाँ भएको जनशक्तिसँग उपकरणहरू?
हजुर हजुर। यो कर्नियल अल्सर भनेको चाहिँ दिनमै हाम्रो आधीभन्दा बढी बिरामी चाहिँ यो कर्नियल अल्सरकै रोग लिएर चाहिँ उपस्थित गर्ने गरेको छ हाम्रो विभागमा चाहिँ, कर्निया विभागमा। र यो हामीले थाहा पाउने भनेको चाहिँ अस्पतालमा आएपछि थाहा पाउने भनेको चाहिँ स्लिट ल्याम्प एक्जामिनेसन। हामीले डक्टरहरूले चाहिँ स्लिट ल्याम्पबाटै यो नानीमा फुलो परेको यसको आकार, यसको ढाँचाबाटै पनि कुन कीटाणुले गरेको भनेर अनुमान लगाउन सकिन्छ। र साथसाथै यो अनुमानलाई चाहिँ पुष्टि गर्नको लागि चाहिँ कर्नियल स्क्रेपिङ भन्छौँ हामी। त्यसमा चाहिँ त्यही अल्सरबाट सानो नमुना चाहिँ खुर्केर हामी जाँचमा पठाउँछौँ प्रयोगशालामा, र यो प्रयोगशालाबाट चाहिँ कुन चाहिँ कीटाणु हो, यो जीवाणु हो कि विषाणु हो कि कुन चाहिँ कीटाणु भनेर पत्ता लाग्छ। र 1-2 घन्टामै आउँछ त्यसको रिपोर्ट पनि। त्यो रिपोर्ट अनुसार चाहिँ हामीले कुन चाहिँ कीटाणु हो त्यही अनुसार चाहिँ औषधिहरू चलाउन सकिन्छ यसको लागि।
हजुर, जस्तो उमेर अनुसार फरक फरक यहाँले टेक्नोलोजीहरू फरक फरक पद्धति अपनाउनै पर्ने हुन्छ होला होइन, जस्तो सबै उमेर समूहकालाई चाहिँ ठेक्न सक्ने जनशक्ति यहाँहरूसँग छ कि छैन?
हजुर हजुर। यो कर्नियल अल्सर भनेको चाहिँ सब जुन पनि उमेरमा हुन सक्ने रोग हो र बच्चाहरूमा चाहिँ हामीले अब त्यही मैले भने नमुना लिनलाई चाहिँ अलिक गाह्रो हुन्छ बच्चाहरूमा चाहिँ। त्यस्तोमा चाहिँ हामीले हाम्रो क्लिनिकल जजमेन्टमा हेर्दाखेरि कस्तो छ, त्यो अल्सर पनि कस्तो ढाँचाको छ त्यो हेरेर त्यही अनुसार यो कीटाणुले गरेको हुनसक्छ भनेर त्यही अनुमानमा हामीले औषधि चलाउँछौँ। र ठुलो मान्छेमा चाहिँ त्यही नमुना अल्सरबाटै नमुना लिएर अनि त्यसको चाहिँ त्यो प्रयोगशालामा पठाउँछ। यो हाम्रो चाहिँ गेटा आँखा अस्पतालमा यो प्रयोगशालामा चाहिँ यो आएको जनशक्तिको सबैको जाँच हुने जति क्षमता छ अस्पतालमा चाहिँ।
जस्तो यहाँहरूसँग भएको जनशक्तिहरू उपकरणहरूले चाहिँ आउने बिरामी सबैले सेवा चाहिँ दिन सक्नु भएको छ।
हजुर सक्ने गर्छ। हजुर
जस्तो यो सँगै नानी प्रत्यारोपणको पनि कुरा आउँछ होइन, जस्तो नानीमा फुलो परिसक्यो भनौँ, विभिन्न समस्या भइसकेपछि कुनै पनि जटिल समस्यापछि नानीको प्रत्यारोपण गर्नुपर्छ भन्ने पनि हामीले धेरै तर्फ सुनेका हुन्छौँ।
हजुर हजुर
हाम्रो गेट आँखा अस्पतालमा नानी प्रत्यारोपण हुन्छ हुँदैन, कतिको खर्चिलो छ, एफोर्ड गर्न सक्ने अवस्था छ कि छैन सामान्य घरको परिवारले?
हजुर। यो खास गरी यो आँखाको नानीमा फुलो पर्ने चाहिँ हामीले सुरुमा चाहिँ औषधिबाटै सुरु गर्छौँ। यसमा चाहिँ औषधिले पनि अब बिरामी कुन अवस्थामा आएको छ, अस्पताल आएको छ, त्यसमा पनि फरक पर्छ। र औषधिबाटै सुरु गर्छौँ। औषधिले पनि भएन भने चाहिँ हामी शल्यक्रियातिर लाग्छौँ। शल्यक्रियामा चाहिँ त्यही एउटा भनेको चाहिँ ढुसी कीटाणुले गरेको छ भने चाहिँ घाउमै इन्जेक्सन लगाउने एउटा हुन्छ र अर्को भनेको यो नानी नै फुटेर आएको छ कि औषधिले कामै गरेन भने चाहिँ नानी प्रत्यारोपण गर्ने गर्छौँ। नानी प्रत्यारोपण चाहिँ को सेवा चाहिँ हामीले गेटा आँखा अस्पतालमा दिइ नै रहेको छौँ र यो नानी प्रत्यारोपणको लागि चाहिँ नानी चाहिँ हाम्रो नेपाल आई ब्याङ्कबाटै आउँछ, काठमाडौँबाटै आउँछ। हामीले बिरामीको माग अनुसार हामीले मगाउँछौँ र प्रत्यारोपण सेवा चाहिँ हामीले प्रदान गरि नै रहेको छौँ। खर्चिलो चाहिँ अब अरू ठाउँभन्दा चाहिँ अलिक कम नै छ। हामीले आई ब्याङ्कलाई पनि हस्पिटलले यहाँबाट पैसा दिनुपर्ने हुन्छ कर्निया बापत, उनीहरूले पठाएको बापत, त्यही भएर त्यसलाई मिलाएर बिरामीलाई
हजुर, एफोर्ड हुने खालके होइन, उहाँहरूले आर्थिक अवस्थाले भ्याउन सक्ने भित्र यहाँले गरिदिनुहुन्छ।
एफोर्ड हुने खालको छ। हजुर, सक्ने। हजुर हजुर हजुर
जस्तो यो सँगै के छ भने एउटा नानीलाई स्वस्थ राख्नको निम्ति पनि हामीले विभिन्न किसिमका खानपानको पनि आवश्यक पर्ने हुन्छ, शरीरका जुनसुकै पार्टको लागि पनि होइन, आँखाको लागि अझ विशेष पनि हुन्छ। जस्तो खानपानमा चाहिँ हामीले कसरी ध्यान दिने, के कस्ता खानेकुरामा चाहिँ विशेष प्राथमिकता राख्ने?
हजुर। खानपानमा त अब आँखाको नानीमा केही असर परेको छ, केही रोग छ भने चाहिँ विशेष यही खाना भन्ने चाहिँ हुँदैन। खानामा केही रोग चाहिँ हुँदैन। अब सामान्य अरू रोगमा जस्तै चुरोट रक्सीहरू चाहिँ खानु भएन। अरू त त्यस्तो यही खानुपर्छ यो खानु हुँदैन भन्ने चाहिँ केही पनि रोग छैन, जे खानु पनि मिल्छ। धेरैजना बिरामीको चाहिँ त्यही हुन्छ प्रश्न सुरुमा, यो आँखामा फुलो परेको छ, प्रत्यारोपण भएको छ, हामीले चिल्लो पिरो खानुहुन्छ कि हुँदैन, त्यही हुन्छ प्रश्न धेरैजनाको। तर त्यस्तो रोग चाहिँ खानामा रोग चाहिँ केही पनि छैन यो आँखाको नानीको रोगको लागि चाहिँ।
हजुर, जस्तो यो सँगै हाम्रो बडीको जुनसुकै पार्टहरूमा भनौँ होइन, अब समस्या देखिसकेपछि अब त्यसको समयमै उपचार भएन, समयमै निदान भएन भने त्यसको बहुआयामिक असर त हुन्छ नै, अन्य पार्टहरूमा पनि असर गर्ने लगायत त्यसको एउटा जोखिम त फरक हुन्छ नै।
हजुर
यो सँगै अब हाम्रो आँखाको नानीमा पनि समस्या देखियो अर्थात् ठुलो लगायत अब यहाँको डाक्टरको भाषामा के भन्नुहुन्छ होइन, त्यो भइसकेपछि यदि समयमै पहिचान भएन, समयमै बिरामी अस्पताल आइपुगेन भने त्यसको बहुआयामिक असरहरू, त्यसको फरक असरहरू चाहिँ के कस्ता हुनुपर्छ?
हजुर, यो चाहिँ एकदम राम्रो प्रश्न हो, किनभने धेरैजना बिरामीहरू फुलो परेपछि चाहिँ यहाँ विशेष गरी पहाडी भेगमा चाहिँ धामी झाँक्रीका बढी जाने, आँखा देखेन, आँसु आइरहेछ, घाममा हेर्न सकेन भनेर धामी झाँक्रीका धेरै जाने र हाम्रो अस्पतालसम्म आउँदासम्म धेरै जटिल अवस्थामा आउने, आँखाको नानी नै फुटेर आँखाको त्यो इन्फेक्सन चाहिँ भित्रसम्म फैलिएर आउने गर्नुहुन्छ। यस्तो अवस्थामा चाहिँ जटिल अवस्थामा चाहिँ अब नानी नै फुटिसकेको छ भने चाहिँ अवस्था हेरेर प्रत्यारोपण गर्न मिल्छ भने चाहिँ प्रत्यारोपण गर्नुपर्छ। भित्रसम्म फैलिसकेको छ भने चाहिँ एन्डोफ्थाल्माइटिस भन्छौँ हामी त्यसलाई, त्यस्तो छ भने चाहिँ प्रत्यारोपण गर्न पनि सम्भव हुँदैन। अब हेरेर आँखामै इन्जेक्सन लाउनु पर्ने पनि हुन्छ, औषधि खाने औषधिहरू दिनुपर्ने हुनसक्छ। कसै कसैको चाहिँ आँखाको नानी फुटेर भित्रको भागहरू पनि सबै निस्किसकेको हुन्छ, त्यस्तो भयो भने चाहिँ आँखा आफै सुक्दै जाने हुन्छ। त्यही भएर टाइममा समयमै आउनु चाहिँ एकदमै आवश्यक छ। यो आँखाको नानीमा फुलो परेर समयमै हामीले औषधि उपचार गर्न सक्यौँ, औषधिले नै ठिक गर्न सक्छ अब र शल्यक्रियासम्म पुग्नु पर्दैन। त्यही भएर यो बिरामीहरूले चाहिँ त्यति चाहिँ जानिराख्नुपर्छ। समयमै उपचार भयो भने चाहिँ यसबाट दृष्टिविहीनता हुनबाट बच्न सकिन्छ।
हजुर, जस्तो यो समय के छ भने इभन हामी आफै पनि होइन एउटा आँखाको सुरक्षा, आँखाको नानीको सुरक्षा गर्ने भन्दै विभिन्न कालो चस्माहरू, फेसनेबल चस्माहरू लगाउने गर्छौँ। तर धेरै विशेषज्ञ डाक्टरहरूले के भन्नुहुन्छ भने आँखाको सुरक्षा, आँखाको एउटा समस्या समाधानको लागि कालो चस्मा त्यति अपरिहार्य होइन, इम्पोर्टेन्स होइन पनि भन्नुहुन्छ। खासमा यहाँको विशेषज्ञताले के भन्छ होइन, जस्तो कालो चस्मा लगायो भने आँखाको सुरक्षा हुने हो?
कालो चस्मा अब रोग हेरेर हुन्छ। कालो चस्मा हामीले पनि भन्छौँ बिरामीहरूलाई लान, कस्तो केसमा भनेदेखि अब आँखाको नानी नै नानी धेरै पातलो भइसकेको छ, फुट्न लागिसकेको छ भने चाहिँ त्यस्तो केसमा चाहिँ कहिलेकाहीँ हात पर्न जान्छ, आँखा मिच्दा गर्दाखेरि पनि त्यति बेला पनि फुट्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ चस्माहरूले पनि प्रोटेक्सन गर्छ। त्यस्तो अवस्थामा चाहिँ कालो आँखाको नानीमा फुलो पर्दा, आँखाको नानीमा दाग पर्दाखेरि चाहिँ कालो चस्माले चाहिँ लाइट एकदम धेरै लाइट सेन्सिटिभ हुन्छ आँखाको नानीमा घाउ हुँदाखेरि, त्यसमा चाहिँ लाइटलाई चाहिँ सेन्सिटाइजेसन चाहिँ अलिक कम गराउँछ। त्यसोमा चाहिँ कालो चस्मा उपयोग नै हुन्छ। अब अरू कारण कालो चस्मा लाएर दृष्टि चाहिँ राम्रो, दृष्टिलाई चाहिँ राम्रो हुने त्यस्तो कारणहरू चाहिँ देखिँदैन। तर आँखाको नानीमा चाहिँ घाउ हुँदा फुलो पर्दाखेरि चाहिँ यो उज्यालोमा धेरै हेर्न गाह्रो हुने भएको भएर कालो चस्मा चाहिँ उपयोगी हुन्छ।
जस्तो जस्तो यो सँगै हाम्रो पाँचवटा सेन्स अर्गान भनौँ ज्ञानेन्द्रियहरूमध्ये आँखाको मानव जीवनमा अलिकति महत्त्वपूर्ण विशेष हो कि होइन, आँखाको इम्पोर्टेन्स अलिक बढी हो कि पनि भन्न हामी आफै पनि आकलन गर्न सक्छौँ नै। अनि यति हुँदै गर्दा इम्पोर्टेन्स त एकतर्फ छ नै, अनि आँखाको सुरक्षा, आँखाको हेरचाह होइन, आँखाको केही पनि समस्या नदेखियोस् भन्नको लागि हामीले त्यति चनाखो त हुनुपर्ला नै होइन।
हजुर हजुर
जस्तो यहाँ काम गर्दै गर्दा सुदूरपश्चिम प्रदेशमा काम गर्दै हुनुहुन्छ भने 5 वर्ष भनेको it's long period of time होइन, यहाँले सुदूरपश्चिम प्रदेशका जनतासँग सँगै एउटा छिमेकी राष्ट्र भारतबाट, लुम्बिनी प्रदेशबाट, कर्णाली धेरै ठाउँबाट आउनुहुन्छ हाम्रो गेटामा।
हजुर।
जस्तो उहाँहरूसँग काम गर्नु, उहाँहरूको उपचार गर्दै गर्दा उहाँहरूका रायहरू, सल्लाह सुझावहरू लिँदै गर्दा उहाँहरू आफ्नो आँखाप्रति कतिको सचेत भएको पाउनुहुन्छ होइन, आफ्नो आँखाको विषयमा चाहिँ कतिको उहाँहरू अलिकति सचेत हुनुहुन्छ?
अब हामीले सुदूरपश्चिमकै कुरा गर्दाखेरि चाहिँ हाम्रो एउटा सर्वे भएको थियो, RAB survey, rapid assessment of avoidable blindness भनेर 2019मा। त्यसमा चाहिँ सुदूरपश्चिम प्रदेशको डाटा हेर्दाखेरि चाहिँ 24% चाहिँ आँखाको नानीको रोगले गर्दाखेरि चाहिँ दृष्टिविहीन भएको देखिन्छ र त्योभन्दा बढी चाहिँ पहिलो नम्बरमा चाहिँ मोतीबिन्दुकै कारणले चाहिँ आँखाको नानी चाहिँ दृष्टिविहीन भएको देखिन्छ कारण चाहिँ। त्यही भएर यो सुदूरपश्चिममा अझ पनि बिरामीहरूमा चाहिँ त्यो सचेतता अझ पनि छैन। त्यही भएर हाम्रो ठाउँ ठाउँमा आई सेन्टरहरू पनि धेरै छ, त्यहाँबाट आई सेन्टरमा उपचार नहुने हामी रिफर गर्छौँ। हामी यो टर्सरी I centre हो, I hospital हो, गेटा आँखा अस्पताल चाहिँ यहाँ रिफर हुन्छ। बिरामीहरू चाहिँ आँखामा अलिकति पनि समस्या परेमा उपचार चाहिँ हुनसक्छ भनेर चाहिँ उनीहरूले बिरामीहरूमा चाहिँ त्यो सचेतता चाहिँ हुनुपर्छ र उपचारको लागि चाहिँ त्यही आफ्नो यो 9वटा जिल्लामै नभए पनि, सेन्टरमा नभए पनि त्यहाँबाट रिफर गरेर चाहिँ गेटा आँखा अस्पतालमा उपचार हुनसक्छ भनेर त्यति चाहिँ थाहा हुनुपर्छ।
जस्तो कमनले के छ भने समस्या एकदमै जटिल भइसकेपछि मात्रै पनि अस्पतालमा आउने होइन।
हो, हजुर
जस्तो आँखाको सँगसँगै अन्य बडी पार्टहरूको पनि हामीले रेगुलर चेकअप त गराइराख्नुपर्ने हो, तर आँखाको अझ अलिक समस्या गम्भीर भइसकेपछि मात्र अस्पताल जाने प्रवृत्ति अझ बढी छ।
हजुर
हाम्रो गेटामा पनि यही छ, यस्तै प्रकृतिको आउनुहुन्छ?
हजुर हजुर हजुर। धेरैजना चाहिँ जटिल अवस्था नै परेर आउनु भएको हुन्छ बिरामी। मोतीबिन्दु रोग भनेको त धेरै वर्ष लाग्छ यो बढ्दै जानलाई र धेरै जटिल अवस्थामा आउनेहरूको सङ्ख्या धेरै छ यो।
हजुर
अब त्यत्रो बेरसम्म आँखा केही पनि नदेख्ने भएपछि नै आउने बिरामीहरू चाहिँ धेरै हुन्छ यहाँ। त्यही भएर अझ पनि बिरामीहरूमा चाहिँ सबैतिर चाहिँ सचेतता चाहिँ फैलिएको छैन जस्तो लाग्छ मलाई।
हजुर। जस्तो यो सँगै अब सिजन अनुसार पनि आँखामा लाग्ने विभिन्न रोगहरू पनि फरक फरक हुन्छन्। अझ विशेष गरी गर्मी मौसममा भनौँ होइन, आँखाका समस्या भएका प्रकृतिका बिरामीको सङ्ख्या अझ बढी हुन्छ।
हजुर
तर डाक्टर साहबहरूले के भन्नुहुन्छ भने गर्मी मौसममा हाम्रो यहाँ बिरामीको सङ्ख्या हत्तै घटेर जस्तो 50% मात्रै आउनुहुन्छ पनि भन्ने गर्नुहुन्छ।
हो,
तर गर्मीमा फेरि आँखाका समस्या भएका बिरामीको सङ्ख्या त बढी नै हुन्छ, उहाँहरू गाउँघरमै बस्नुहुन्छ होइन, अस्पताल जान डराउने अर्थात् के कारणले हो ठ्याक्कै यहाँहरूलाई पनि जानकारी होला होइन।
हजुर हजुर हजुर।
जस्तो खासमा उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ जो चाहिँ अब समस्या भए तापनि अस्पताल नआइदिने होइन, गर्मीमा चाहिँ के कस्ता प्रकृतिका बिरामीको सङ्ख्या बढी हुन्छ?
गर्मीमा चाहिँ हाम्रो अस्पतालमा चाहिँ सुदूरपश्चिम लगायत मित्र राष्ट्र भारतबाट पनि धेरै बिरामी आउने गर्नुहुन्छ र धेरै बिरामीहरू चाहिँ हाम्रो मोतीबिन्दुको शल्यक्रिया गर्न नै आउनुहुन्छ र गर्मीमा बिरामीको चाप घट्ने चाहिँ यही मोतीबिन्दु शल्यक्रिया गर्दा गर्मीमा गऱ्यो भने चाहिँ पाक्ने बिरामीहरूमा चाहिँ त्यो सोचाइ छ, तर त्यो सोचाइ चाहिँ गलत हो। गर्मीमा अपरेसन गर्दैमा शल्यक्रिया गर्दैमा पाक्ने भन्ने हुँदैन र यो गर्मीमा चाप घट्ने चाहिँ यही कारणले हो। हाम्रो अस्पतालमा धेरै बिरामी चाहिँ मोतीबिन्दुकै शल्यक्रिया गर्न आउनुहुने बिरामीहरू धेरै हुनुहुन्छ र गर्मीमा विशेष गरी देखिने भनेको रोगहरू भनेको चाहिँ त्यही तपाईँले भन्नुभयो, आँखा पाक्ने, यही आँखाको नानीमा फुलो पर्ने रोगहरू चाहिँ लिएर चाहिँ बिरामीहरू धेरै आउनुहुन्छ। विशेष गरी बच्चाहरूमा पनि आँखा यो चिलाउने रोग चाहिँ गर्मी मौसममा चाहिँ धेरै देखिन्छ। गर्मीमा चाहिँ बिरामीहरूलाई चाहिँ बिरामीहरूको के सोचाइ हुन्छ भने अस्पताल गएपछि फेरि यत्रो फुलो परेको छ, अस्पताल गएपछि फेरि अपरेसन गर्नु भन्छ, अपरेसन फेरि यस्तो गर्मी मौसममा फेरि बिग्रिन्छ, त्यही सोचाइ हुन्छ बिरामीहरूको। तर त्यो सोचाइ चाहिँ गलत हो।
हजुर
अब सबै रोगको उपचार भनेको अपरेसनै हुँदैन र अपरेसन गर्ने बित्तिकै पाक्छ भन्ने पनि हुँदैन गर्मीमा। त्यही भएर बिरामीले चाहिँ अलिकति आफूलाई थोरै समस्या पर्दैमा अस्पताल पुगिहाल्नु भयो भने चाहिँ बेलामै समस्याको उपचार हुनसक्छ भनेर चाहिँ सन्देश दिन चाहन्छु।
जस्तो समग्रमा धेरैको सोचाइ के हुन्छ भने गर्मी मौसम भएसँगै होइन आँखामा समस्या केही देखिहाल्यो भने हत्तपत्त हामी अस्पतालमा गइहाल्ने, सर्जरी पो गर्नुपर्छ, किनकि अब अन्य पार्टहरूमा पनि डाक्टर साहबहरूले भन्नुहुन्छ होइन गर्मी मौसम बढी छ, कहीँ घाउ पाक्ने समस्या पनि हुनसक्छ भनेर पनि अरू ठाउँमा भनेको आधारमा उहाँहरू सायद आँखाको उपचारको लागि पनि नगइदिएको हुनसक्छ।
हजुर हजुर
खासमा त्यस्तो कदापि पनि होइन, विशेषज्ञ डाक्टरहरूले बेला बखतमा भनिराख्नुहुन्छ होइन गर्मी मौसममा समस्या देखिँदै देखिँदैन, अन्य समय चाहिँ जस्तो जाडो मौसममा होइन अन्य मौसम जस्तै नर्मल्ली उहाँहरूले उपचार गर्नुहुन्छ, त्यस्तो समस्या देखिँदैन पनि हामी भन्न चाहन्छौँ हाम्रो दर्शकवृन्दहरूलाई। यो सँगै अब समग्रमा आँखाको नानी त भइ नै हाल्यो होइन, जस्तो आँखालाई समग्र आँखालाई नै स्वस्थ राख्नको निम्ति चाहिँ खानपिनमा पनि विशेष ध्यान दिनुपर्छ। मैले डाक्टर साहबलाई अघि पनि सोधेँ, मैले फेरि पनि त्यही प्रश्न रिपिट गरेँ। जस्तो खानपिनमा विशेष के कुराको चाहिँ सेवन गर्दाखेरि चाहिँ आँखाको नजर शक्ति भनौँ होइन, आँखा चाहिँ स्वस्थ राख्न सकिन्छ?
हजुर, स्वस्थ राख्नलाई चाहिँ अब हाम्रो त्यही हरियो सागपातहरू खानु पर्यो। हरियो सागपात अनि अब नर्मल अरू कुरा, अरू शरीरको अरू अङ्गलाई पनि हेल्दी राख्नलाई खानेकुराहरू सागपात सँगसँगै हरियो सागसब्जीहरू।
विशेष गरी भिटामिन ए को चाहिँ अझ बढी जरुरत भयो।
हजुर हजुर हजुर, माछा मासु अन्डा दुध सबै एकदम इम्पोर्टेन्ट छ आँखाको दृष्टिको लागि चाहिँ।
तर एउटा मैले कमन प्रश्न प्रायः सबै डाक्टर साहबहरूसँग गरिरहेको के हुन्छ भने हाम्रो समाजमा अवेरनेसको लेभल अलिकति कमै छ पनि यहाँले अघि पनि भन्नुभयो, इभन हामीले पनि देख्दाखेरि होइन उहाँहरूसँग राय राख्दाखेरि त्यति धेरै अवेरनेस लेभल भएको पाउँदैनौँ, तर पनि हामी आफ्नो तर्फबाट त गरिरहेका छौँ होइन। एउटा आइड्रपको प्रयोग चाहिँ हाम्रो एकजनाको लागि लगेको आइड्रप चाहिँ परिवारका सबै सदस्य, परिवार बाहेक पनि अर्को परिवारको सदस्यले पनि हामीले प्रयोग गरेको पाउँछौँ क्या, जस्तो यो कमनली रूपमा लगिरहेको पाउँछौँ।
हजुर
खासमा यसको असर त बहुआयामिक हुन्छ होला नि होइन, आँखाको प्रकृतिको आधारमा, आँखामा देखिने समस्याको आधारमा त विभिन्न औषधि पनि फरक हुन्छ होला।
हजुर
उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर, अब धेरैजनाले चाहिँ आँखा अलिकति बिजाउने, आँसु आउने बित्तिकै फार्मेसीमा जाने अनि एन्टिबायोटिक किनेर लगाउने, त्यही एन्टिबायोटिक घरमा अरूलाई बिजायो भने त्यही एन्टिबायोटिक लगाउने, त्यस्तो प्रवृत्ति देखिन्छ। तर त्यो एन्टिबायोटिकले चाहिँ त्यसरी युज गर्दाखेरि चाहिँ एन्टिबायोटिक त्यो कीटाणु चाहिँ रेजिस्टेन्ट हुने, त्यो कुनै पनि कीटाणुले पछि इन्फेक्सन शरीरमा जुनसुकै ठाउँमा इन्फेक्सन गर्यो भने चाहिँ त्यो ब्याक्टेरिया, त्यो एन्टिब्याक्टेरियासँग चाहिँ रेजिस्टेन्स हुने त्यस्तो प्रवृत्ति देखिन्छ।
हजुर
त्यही भएर त्यो सँगसँगै एउटा त रेजिस्टेन्सको कुरा भयो, अर्को भनेको चाहिँ स्टेरोइड, टपिकल स्टेरोइड भन्छौँ हामी। स्टेरोइड आँखामा हाल्ने आइड्रप चाहिँ हाल्ने बित्तिकै आँखामा चाहिँ रातो पनि कम हुने, दुखाइ पनि कम हुने, एकछिनलाई त्यस्तो असर देखाउँछ स्टेरोइडले चाहिँ।
हजुर,
तर त्यसको लङ टर्म इफेक्ट भनेको चाहिँ त्यो टपिकल स्टेरोइड युज गर्दाखेरि चाहिँ त्यसले नै आँखाको नानीमा फुलो पर्ने, त्यसले गर्दा जलबिन्दु हुने, आँखामा मोतीबिन्दु हुने, टपिकल स्टेरोइड आफैले प्रयोग गर्दाखेरि त्यसरी दुरुपयोग भयो भने चाहिँ त्यस्तो जटिलताहरू पनि देखिने हुन्छ। त्यही भएर आँखा एकजनाको औषधि चाहिँ अरूले प्रयोग गर्ने भन्ने चाहिँ यो चाहिँ एकदम
गलत नै हो भनौँ होइन।
हजुर गलत कुरा हो।
हजुर, जस्तै यो सँगै के छ भने हाम्रो गाउँघरमा पनि हामी के देख्छौँ भने आँखा स्वेलिङ भयो, आँखा आयो अर्थात् सामान्य के समस्या देख्यो भने आइसले सेक्ने, तातो कपडाले सेक्ने, यो हामी कमनली रूपमा देखिरहेका हुन्छौँ। अनि यसले गर्दा आँखाको नानीमा केही असर गर्छ कि नथिङ?
हजुर, त्यो चाहिँ आँखामा आइसले सेक्ने, तातोले सेक्नेले चाहिँ आँखाको नानीमा असर गर्दैन। कतिवटा रोग छ आँखाको डिलको रोगहरू हुन्छ, आँखाको चिल्लो बनाउने ग्रन्थीहरू हुन्छ आँखाको डिलमा, त्यो ग्रन्थीहरू कहिलेकाहीँ ब्लक भएर बस्दाखेरि पनि हामीले बिरामीलाई नै सजेस्ट गर्छौँ, तातोले सेक्नको लागि सजेस्ट गर्छौँ।
हजुर,
अब कसै कसैको रगत बाहिर भने आइसले सेक्नको लागि हामी सजेस्ट गर्छौँ। अब त्यस्तो त्यो सेक्ने, तातोले सेक्ने, चिसोले सेक्ने गर्दाखेरि आँखाको नानीमा चाहिँ
आँखाको देखेका समस्याहरूको प्रकृतिको आधारमा चाहिँ प्रयोग गर्न सकिन्छ।
हजुर हजुर
जस्तो अब चाहिँ हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ होइन, अन्तिममा चाहिँ समग्र सुदूरपश्चिम प्रदेशका जनताहरू जसले हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरू पनि घरमा थुप्रै किसिमका आँखाका समस्या पालेर बसिराख्नु भएको छ, कोही पनि अस्पतालसम्म आइपुग्नु भएको छैन, उहाँहरूलाई चाहिँ हाम्रो समग्र गेटा आँखा अस्पतालको परिवारबाट के सन्देश दिन चाहनुहुन्छ?
हजुर, गेटा आँखा अस्पतालको चाहिँ हाम्रो चाहिँ तिनवटा सेकेन्डरी I हस्पिटलहरू छ, दुईवटा सर्जिकल I centre छ, 18वटा प्राइमरी I सेन्टरहरू सुदूरपश्चिमको 9 जिल्लामै सबैतिर फैलिएको छ। त्यही भएर सानो आँखामा केही पनि समस्या परेमा पछि दृष्टिविहीन हुनु भन्बाट जोगाउनको लागि चाहिँ आँखामा केही पनि समस्या, आफूलाई समस्या छ जस्तो लाग्यो भने चाहिँ तुरुन्त गएर चेक गर्नलाई चाहिँ म अनुरोध गर्छु।
जस्तो सुरुमा तपाईँहरू गेट आँखा अस्पतालमै आउनुपर्छ भन्ने पनि होइन, होइन?
हजुर।
गेट आँखा अस्पताल मार्फतका अन्य 26वटा विभिन्न शाखाबाट चाहिँ सेवा सुविधा प्रदान गरिरहेको छ।
हजुर। हजुर।
तपाईँहरूको घर आँगनमा, तपाईँको होइन, तपाईँको सम्बन्धित जिल्लाहरूमा, एउटै जिल्लामा पनि थुप्रै ठाउँमा हाम्रो आई सेन्टरहरू छन्, होइन? तपाईँहरू त्यहाँ गएर पनि आफ्नो समस्याको पहिचान गर्न सक्नुहुनेछ र आँखामा समस्या पारेर बस्दै नबस्नुहोस् हाम्रो समग्रमा, होइन?
हजुर। हजुर।
हस् डाक्टर साहब, यहाँलाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद समय र संवादको लागि।
हस्, thank you बोलाउनु भएकोमा।
हजुर, आज हामीसँग संवादको लागि स्टुडियोमा हुनुहुन्थ्यो कैलालीको गेट आँखा अस्पतालमा कार्यरत कोर्निया विशेषज्ञ डाक्टर कृपा भट्टराई। विशेष गरी आज हामीले उहाँसँग उहाँको विशेषज्ञतासँगै आँखाको थप सुरक्षा हेरचाहको विषयमा हामीले विशेष केन्द्रित रहेर उहाँसँग संवाद गरेका छौँ। अहिले पनि कार्यक्रमको निर्धारित समयावधि सकिएको छ। सम्पूर्ण टिभी टुडे युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।